Mama, you know, I'm gonna say, give me my party. Give me that. That is
पिरो छ भए नहाले,
पिरो होइन केचपे।
त्यो पुग्छ।
And saucy and
कति बदमास छ भने दादालाई पनि राखेर खानु ल होला।
No, it's not yet. It is not hot.
So हामी चाहिँ त दिदीको घर आइपुग्यौँ। मम्मी थकान मार्दै हुनुहुन्छ।
Finally.
Finally रात परिसकेको छ।
Mama, today what day is it?
बेला बल्ल सास आयो होला।
See? What is
oh my God. बच्चाहरूले एकदमै धेरै खान मन गरिरहेको थिए। अनि हामीले उताबाट आउने बेलामै यो कुखुराको मासुहरू हुन्छ नि, त्यो उनीहरूलाई ल्याइदिएको छु। अनि उसलाई के के मनपर्छ पुरा इन्जोय गरिरहेका छन्। अनि बाबुले चाहिँ मैले ल्याएको भन्ठानेर my mama is the best रे। अनि ठुलो मम्मीले ल्याइदिएको भनेपछि चाहिँ अनि ठुलो मम्मीलाई स्टार दिँदो रहेछ, 5 स्टार रे ठुलो मम्मीलाई। एकदमै धेरै खुसी भएर खाइरहेको छन् बच्चाहरूले यहाँ। यो
Wow. But where's chicken nugget?
मलाई त चाहिँदैन, त्यही हो चिकन नगट्स बाबा।
Yeah, I want chicken nugget. This tastes like chicken nuggets.
खाऊ खाऊ।
This
हजुर म यहाँ अङ्गुर फलाई देखाइदिउँलाई। यहाँ हेर्नुहोस् है माथि झ्यालबाटै टिप्नु मिल्ने। ए यस्तो लटरम्मै फले। ओ माथि माथि गुच्छ गुच्छ छ, यता पनि छ, यता पनि छ, टन्नै छ। यतापट्टिको त एभोकाडो हो। त्यसरी माथि आहा। ल अब बाबा त अगाडि बस्नु बढी मसँग त यो गयो अच्छा बाबा।
But
ल यो उनका ल त मासम जाने होला नि त स्कुलसम्म।
Mama, you said that I will be with Acha.
You can be with अच्छा। बडी मम्मी त्यही माथि ओर्लिनु हुन्छ नि त। ल बडी मम्मी पछाडि बस ल, अगाडि go go with अच्छा, Go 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 with अच्छा फ्रन्ट।
Motorcycle. Okay.
नहीं उसको सर दुख्ता बोलता है ना। चलो आगे जाओ, म र बडी मम्मी पछाडि बस्छु।
भाई ये भी थोड़ा।
ल्यापटप
This smells like
अबिना पकाउन सुरु भइसकेको छ यहाँ।
it's not the fire.
Hi everyone, welcome back. So अहिले चाहिँ हामीहरू फाइनली केरला आइपुगिसकेका छौँ। धेरै दिन भयो भ्लग नहालेको, किनकि मलाई चाहिँ हुन्छ नि ट्राभल गर्ने भनेपछि चाहिँ ट्राभल गर्नुभन्दा 2-3 दिन अगाडि नै एकदमै गाह्रो हुन्छ क्या, एकदमै धेरै गाह्रो हुन्छ। अनि त्यस्तो केही खान मन नलागे जस्तो हुन्छ नि, ढुकढुक ढुकढुक हुने क्या, किनकि अब नेपालदेखि केरलाको ट्राभल त धेरै लामो छ नि त। अनि बिचमा धेरै दिन पनि मैले केही सुटै गरिनँ। अब सामानहरू यताउता प्याकिङ गर्दा गर्दै कि त्यो टाइमै भ्याइरहेको थिएन। अनि अब बच्चाहरूलाई खुवाऊ, यो गर त्यो गर, अलिकति गाह्रै भइरहेको थियो। अनि त्यही भएर आज कति दिन भयो क्या भ्लगै नहालेको, हिजो हाल्छु भनेर सोचिरहेको थिएँ, फेरि हिजो पनि मैले भ्याउँदै भ्याएन क्या, किनकि यता आइसकेपछि फेरि अहिले यो पानी बेला पर्ने बेला हो नि त यो, अनि पानी पर्ने बेलामा चाहिँ टन्नै यो कमिलाहरू घरभरि कमिलै कमिला थियो। अनि त्यही पुस्ता पुस्तै भान्सामा पनि पुरै छ क्या कमिला, यस्तो कमिला आएको छ भने दबाई हाल्दाखेरि पनि गएन क्या। अनि यहाँतिर त्यो पानी पर्ने बेलामा चाहिँ यस्तै हुन्छ क्या, पहिलाको पाली पनि त्यस्तै थियो। पानी परेपछि पुरै कमिलै कमिला कमिला। आज फुल डिप क्लिनिङ गर्नुपर्ने छ, डेटोल हालेर पुरै सफा गर्नुपर्ने छ। अनि त्यो औषधि पनि लिएर आउनु भएको थियो, त्यो पाउडरवाला एकछिन गएको जस्तो भएको थियो, अनि फेरि त्यो आइहाल्यो कि। त्यो पाउडर पनि कसरी युज गर्ने रहेछ एकचोटि, त्यो चक पाउँछ अरे क्या, चक पुरै कोरिदियो भने चाहिँ आउँदैन भनेर सुनेको थिएँ मैले, त्यो अनलाइनबाट अर्डर गर्नु पर्ला, किनकि हस्बेन्डले चाहिँ त्यो पाउडर खालको ल्याउनु भएको रहेछ क्या। अनि हामीहरू चाहिँ फाइनली यता केरला आइपुगिसकेका छौँ। हल्का अलिकति गर्मी गर्मी नै छ, तर अस्ति नैको भन्दा हामी आउनुभन्दा अगाडि झन् एकदम धेरै गर्मी थियो अरे। तिमीहरू चाहिँ अलिकति लेट आएर ठिक हो भने एकदम धेरै गर्मी गर्मी थियो। पानी पर्नु थालिसकेपछि बल्ल अलिकति गर्मी कम भएको भनेर भन्दै हुन्थ्यो कि दाइले। अनि हाम्रो यता सबै जेठान दिदीहरू छोरी सबैजना गइसक्नु भएको छ है, किनकि आजदेखि अब छोरीको स्कुल पनि थियो नि त, त्यही भएर अहिले चाहिँ घरमा हामीहरू मात्रै छौँ। अनि सो यही नै छ है। अब नेपालबाट पनि आउँदाखेरि म त दिदीको घरबाट आएको नि त, अनि दिदीको घरबाट आएको, अनि मम्मी पनि आउनुभएको थियो छोड्नको लागि। मम्मी चाहिँ हामी आउनुभन्दा एक दिन अगाडि नै फर्केर जानुभयो, किनकि अब यत्रो 2 महिना त्यो बस्यो, अब हुन्छ नि नाता नातिनाको माया लाग्छ नि त। अनि मम्मी चाहिँ पहिल्यै गइहाल्नु भयो। अब हामी जानु दिनमा आउनुभन्दा पनि अब जानुभन्दा अगाडि नै उता गइहाल्नु भयो। अनि हामी चाहिँ दिदीको घरबाट नै आएँ। यही नै छ। अब एक दुई दिन चाहिँ फुल यहाँ डिप क्लिनिङ गर्नुपर्ने छ। कमिलाले एकदमै धेरै दुःख दिइरहेको छ है, के गर्नुपर्छ होला यो कमिलाले, डेटोलले पनि जान्दैन, पुरै आएको छ। कहिले त रुममा यो हुन्छ नि साइड साइडबाट पुरै कमिलाहरू आइरहेको छ। अब पहिलाको हल्का अलिकति सामानहरू पनि थियो नि त यहाँ ड्रवरहरूमा, त्यो बाबुको औषधिहरू के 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 थियो, अनि सायद त्यसले पनि होला अलिकति त्यो बास्ना हुनु बित्तिकै आइहाल्ने क्या। अलिकति त्यो यति सानो त्यो चिनी मात्रै खसेको छ भने पनि यति आउँछ क्या कमिला, टन्नै कमिलाहरू आउँछन्। अनि अब यता आइसकेपछि लुगा सुगा यताउता गर्दा गर्दा बल्ल बल्ल हिजो चाहिँ अलिकति धोएर ल्याएको लुगाहरू चाहिँ पट्टाएर राखेँ। धुनु पनि लुगाहरू टन्न छ, सबैलाई वासिङ मेसिन लगाइदिनु पर्ला। अहिले चाहिँ पानी पनि परिरहेको छ, त्यही भएर लुगा पनि हल्का अहिले सुक्नलाई गाह्रो पनि छ क्या, त्यही भएर चाहिने चाहिने लुगाहरू मात्रै धोएर सुकाइरहेको छु अहिले चाहिँ मैले। अनि म यता नेपालबाट आउँदाखेरि चाहिँ मेरो एउटा सब्सक्राइबर्स दिदीसँग पनि भेट भएको थियो है। मैले त मास्क लगाएको थियो, सायद बच्चाहरूलाई देखेर मलाई चिन्नुभयो होला, अनि हेरि पनि राख्नुभएको थियो कि। अनि म त किन हेर्नुभएको होला भनेर जस्तो भइरहेको थियो क्या, हेरिराख्नु भएको थियो आलियालाई बाबुहरूलाई पनि यसो हेरिराख्नु भएको थियो। अनि पछि चाहिँ अनि तपाईँको युट्युब च्यानल हेर्छु नि म सुमी होइन भन्दाखेरि पो अनि हजुर हो भने चाहिँ अनि धेरै कुरा गर्नै पाइनँ है, किनकि हाम्रो त्यो बाबु नानीहरूको नि हस्बेन्डको चाहिँ खासै त्यो फर्महरू फिलअप गर्नु पर्दैन। अनि मेरो चाहिँ अब नेपाली नागरिकताबाट आएको हो नि त नेपालबाट, अनि मैले चाहिँ त्यो फर्म फिलअप गर्नुपर्छ कि नेपालीहरूले चाहिँ यता इन्डियामा आउँदाखेरि चाहिँ त्यस्तो गर्नु पर्दो रहेछ। अनि फर्म फिलअप गर्ने ठाउँमा मैले भेटेको थिएँ उहाँलाई। अनि सबैजनाले सोधिराख्नु भएको थियो बच्चाहरूको सबैजनाको इन्डियन पासपोर्ट तपाईँको मात्रै किन नबनाएको भनेर सोधिराख्नु भएको थियो। अनि बनाउने अब बिस्तारै बिस्तारै भनेर भनिदिएँ। त्यस्तो पासपोर्ट भएको भए सजिलो हुन्थ्यो। अन्त नागरिकताबाट पनि खासै गाह्रो त होइन, तर त्यहाँ सोध्नु हुँदो रहेछ कि किन नबनाएको भनेर, पासपोर्ट किन नबनाएको भनेर। सो अब हस्बेन्ड पनि जानुहुन्छ है, उहाँको धेरै दिन छुट्टी पनि छैन, हामीलाई लिन मात्रै आउनुभएको क्या है, किनकि नेपाल टु केरला हामीहरू एक्लै आउन त म त सोच्न पनि सक्दैन क्या, झन् बाबुलाई लिएर। धन्न बाबुले दुःख दिएन है, उताबाट आएकोदेखि नै एकदमै मलाई त टाउको दुखेर हामीहरू दुईवटा फ्लाइटमा आउनुपर्छ क्या, दुईवटा फ्लाइट अनि एयरपोर्टै अर्कै एयरपोर्ट चेन्ज गरेर आउनु पऱ्यो। झन् यसपालि चाहिँ अस्तिको पालि नेपाल जाँदाखेरि चाहिँ हामी एउटै एयरपोर्टबाट ऊ भएर आएको हो कि है, कनेक्टेड फ्लाइट थियो नि त। अनि त्यस्तो भएर आएको, यसपालि चाहिँ एयरपोर्टै चेन्ज गर्नु पऱ्यो। यति धेरै गाह्रो भयो कि मलाई, यति धेरै गाह्रो भयो। फर्स्टचोटिमै त्यो फर्स्ट फ्लाइटमै मेरो टाउको यस्तो दुख्न सुरु भयो कि आलियालाई र मलाई चाहिँ यस्तो दुख्ने, बाबु चाहिँ फेरि आनन्द क्या, चल्ने खेल्ने खाने गीत गाउने, ऊ त उसलाई चाहिँ खासै केही हुँदैन रहेछ, टाउको दुख्नु जस्तो केही हुँदैन रहेछ। तर मलाई र आलियालाई चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, एकदमै धेरै गाह्रो हुन्छ। अनि बच्चाहरूले चाहिँ बर्गर सर्गर खाने भने उनीहरूले बर्गर सर्गर पनि खाए है, एउटा बाँकी थियो प्लेनमा लिएर आएको थियो बाबुले, त्यो पनि खायो, मजाले सुत्यो। अनि त्यो सेकेन्ड फ्लाइटमा चाहिँ खासै मलाई गाह्रो भयो नि, तर फर्स्ट फ्लाइटमा चाहिँ एकदमै धेरै गाह्रो भयो क्या। म नर्मली त्यसै पनि गाडी चढ्दाखेरि पनि एकदम टाउको दुख्ने मान्छे क्या, मलाई एकदमै धेरै टाउको दुख्छ।
एकदम यो आँखा पछाडि सबै पेट हुन्छ नि एकदम गरम भएर आउँछ कि के हो पनि मलाई त अचम्म लाग्छ। कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन। फेरि यता इन्डिगोमा आउँदाखेरि मलाई भएन त्यस्तो, त्यतिखेर त अलिकति अँध्यारो पनि भइसकेको थियो। अनि सुत्यो पनि हल्का, बाबु पनि मजाले सुत्यो, खाना त्यो बर्गर खाएर सुत्यो क्या ऊ पनि। बाबुले चाहिँ खासै दुःख दिएन। अनि आउनु बेलामा चाहिँ यता साथीको भाइ आउनुभएको थियो पिकअप गर्नको लागि। अब एयरपोर्टबाट पनि हाम्रो त 1 घन्टा लाग्छ नि त यता घरमा आउनुको लागि। अनि आएर सुत्या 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 नेक्स्ट डे कति बजीसम्म सुत्या सुत्या क्या यस्तो टाउको दुखेर मर्नु भएको। र आज चाहिँ अब म जसरी भए पनि आज चाहिँ म हल्का मेरो अपडेट गर्छु भनेर अनि हेर भिडियो बनाउनु लागेको चाहिँ। बाबु चाहिँ त पछाडि पछाडि खेलिरहेको छ। अब त 3-4 दिनै भयो क्या, धेरै भ्लगिङ हाल्न ढिला भए पनि कस्तो कस्तो लाग्छ कि, किनकि अब नर्मली 1-2 दिनमा हालिरहेको छ नि त, अहिले त धेरै ग्याप बस्यो क्या। नेपालबाट यता आउनुभन्दा एक हप्ता अगाडिदेखि नै पुरा यता उता सपिङ, कहिले काठमाडौँ कहिले के कहिले कता जाँदा जाँदा त्यो दिमागमै आइरहेको थिएन कि, किनकि अब भ्लगिङहरू गर्दाखेरि चाहिँ एकदम कम्फर्टेबल भएर गऱ्यो भने चाहिँ गर्न मलाई चाहिँ त खासै त्यो भिडियो सुटै गर्नु मन लाग्दैन क्या मलाई चाहिँ। झन् त्यो माथि अब बच्चाको साथमा अरू कोहीसँग मान्दैन, खुवाउ नुहाउ सबै आफैले गर्नुपर्छ नि त, त्यही भएर पनि एकदम धेरै गाह्रो भइरहेको थियो। अनि नेपाललाई एकदमै धेरै मिस गरिरहेको छु, बुवा मम्मीहरूलाई दिदीहरूलाई। यसपालि चाहिँ म एकदमै लामो समय बसेँ क्या, 2 महिना, लगभग 2 महिना नै बस्यो होला। यत्रो लामो चाहिँ म यता विदेश आएको, विदेश बसेकोदेखि म बसेको थिएन क्या नेपालमा। अस्तिको पालि नि 20 दिन, कहिले अब 15 दिन त्यस्तो बस्थ्यो नि त। यसपालि चाहिँ म टन्नै बसेँ। अब काठमाडौँमा बसेको भए चाहिँ म खासै धेरै दिन बस्न सक्दैन पनि थियो होला। अनि यता मम्मीहरू बस्ने ठाउँमा गएर बसेको थिएँ नि त, त्यहाँ त रमाइलो लाग्छ। पहिलादेखि आफू जन्मेको हुर्केको ठाउँ, अनि आलियालाई पनि एकदम धेरै रमाइलो लाग्ने क्या। अनि नेपाललाई एकदम धेरै मिस गरिरहेको छु ममा। मलाई त्यो पसलमा बस्न धेरै मन लागेको थियो, खालि पसलमा बस्ने क्या, खालि पसलमा बसेर बाहिर हेर्ने, उसलाई त्यो मनपर्ने क्या। बाबु पनि ऊ पनि भित्र गएर बस भने पनि पट्टैको नमानी पसलमै गएर बस्ने, पसल कुर्ने नै आलिया भएको थियो। सो यही नै थियो आजको भ्लग। अब बिस्तारै बिस्तारै अब अलिकति सबै यहाँ म्यानेज भइसकेपछि भ्लगिङहरू अलिकति रेगुलर हाल्छु है। अब अलिक दिन चाहिँ मलाई गाह्रो नै छ, बाबुको पनि स्कुलहरू यता नर्सरीहरू खोज्नुपर्ने छ, एक ठाउँ त छ यहाँ भनेर भन्दै हुन्थ्यो फुपूको छोराले। म अब एकचोटि विकेन्डमा गएर हेरेर आउँछु कस्तो छ के छ, किनकि मलाई चाहिँ हुन्छ नि किनकि मलाई चाहिँ त्यो कहिले काहीँ त्यो अस्ति पनि नेपालमा के के न्युजहरू देखाएको थियो, अनि जस्तो पायो त्यस्तोमा राख्नलाई मनले पनि नमान्ने के, कस्तो होला के होला। फेरि अब आफ्नो बच्चाहरूलाई त यताको भाषा पनि आउँदैन, फेरि कसैले के गर्ने हो कि भने जस्तो हुने क्या एकदमै। अब फेरि मम्मा मम्मा मलाई त एकछिन छोड्दैन त, फेरि रोएर धेरै दुःख दिएर फेरि के गर्ने हो कि भने जस्तो पनि लाग्ने। बरु आलियालाई चाहिँ हामीले यस्तो प्ले स्कुल पनि राख्नु परेन कि, त्यतिखेर त हामी युएईमा थियौँ, अनि लकडाउनको बेला पनि थियो, ऊ त नर्सरी पनि गएन, प्ले स्कुल पनि गएन, एकदम डाइरेक्ट उसलाई त अब केजीमा हालिदिएको हामीले। अनि बाबुलाई चाहिँ अब राख्नुपर्ने भइरहेको छ क्या एकदमै। ऊ अहिले त जान्छु भनिरहेछ, दिदी गएको देखेर दिदीको जुत्ता मोजा लगाउँछ, अनि मेरो खै मेरो छैन भन्छ क्या उसले। अनि तिमी पनि अब नर्सरी जाने, अनि तिमी पनि अब तिमीलाई पनि किनिदिन्छु जुत्ता मोजा भन्दा चाहिँ खुसी भएर बसिरहेको छ। तर मलाई लाग्छ कि उसले मान्दैन होला सायद, एक दिन बस्छ, अब एक दिन उसलाई कस्तो लाग्छ, अब राम्रो लागेन भने त जान मान्दैन क्या। फेरि यो दिमागमा भइसकेपछि त उसले मान्दै मान्दैन क्या। साथीहरू भए पनि खालि सानो सानो साथीहरूसँग खेल्नै मान्दैन भने बरु आफूभन्दा ठुल्ठुलो आलियाहरू जस्तो मान्छे केटाहरू बढी मन पराउँछ क्या। गयो भने चाहिँ उसले गर्ला। अब उस्तै उस्तै एजका बच्चाहरूसँग चाहिँ अहिलेसम्म उसले खेलेको छैन क्या, मान्दैन। उता पनि अब यता काठमाडौँमा पनि मेरो भाइको छोरी छ नि त, अनि अब 5 महिनाले डिफ्रेन्स छ क्या। अनि उसँग त पटक्कै बस्नै मान त्यत्तिकै डराउँथ्यो क्या बाबु, मेरो बाबु त्यत्तिकै डराउने, किनकि फुच्ची चाहिँ अब एकदमै ऊ छ नि त, यताउता भागिरहेको हुन्थ्यो, अनि उसलाई त्यो डराउने क्या, एकदमै डराउने, खासै खेल्दै खेलेन उसँग। पछि चाहिँ हल्का अलिअलि आइसा आइसा चाहिँ भन्थ्यो उसले, तर त्यो बसेर हुन्छ नि खेल्ने, टोइजहरू सेयर गर्ने गर्दैन क्या, एकदमै अलिकति छुच्चो टाइपको छ क्या अभिनव। सो यही नै थियो आजको भ्लग, फेरि भेट्नेछु म हजुरहरूसँग नेक्स्ट भ्लगमा। सो यही अपडेट गर्नु थियो कि हामीहरू सेफली यता केरला आइपुगिसकेका छौँ भनेर। अब नेक्स्ट चाहिँ हजुरहरूले केरलाको भ्लग इन्जोय गर्न पाउनुहुनेछ। सो सी बाई, नमस्कार एन्ड टेक केयर।